गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। म चाहिँ अहिले आज चाहिँ हामी फेरि पनि म र बहिनी शुभेच्छा कहाँ भन्नु बाहिर त जानु आँटेको, नेपाल जानु आँटेको है, बिर्तामोडसम्म। आज के हुन्छ, काम छ त्यहाँनिर, आज भयो भने त्यहाँनिरै बस्ने, भोलि फर्किने। देखाउँछु अहिले तपाईँलाई। शुभेच्छा पनि रुमबाट निक्ल्यो है, म पनि अहिले निक्लेँ रुमबाट। गरम छ हौ अहिले त, त्यही भएर अहिले निक्लेको। मोटो लुगा केही लगाएको छैन, सर्ट मात्रै लगाइरहेको छु मैले। घाम लागिरहेको छ। अहिले देखाउँछु, हेर्दै गर्नुहोस् होला तपाईँ अहिले मेरो भिडियोलाई। शुभेच्छा अघि आएर बसिरहेको रहेछ। चिनिरहेको छु तिमीलाई।
ह्याप्पी होली।
है, ह्याप्पी होली। आज हो, हिजो मनाएन? आज गिलो रहेछ त्यसो भए। यो चाहिँ सावित्री स्विट्स। घाम लाग्यो नि आज। यो चाहिँ यहाँनिर सुक्खा होली रहेछ, खेल्दै रहेछ यी। यो फ्लाइओभर आइपुग्यो अहिले। अब नेपालमा चाहिँ के हो कुनि, काठमाडौँमा त हिजै मनायो भनेर देखेको थिएँ भिडियोतिर। आज चाहिँ हो कि होइन बिर्तामोडतिर के हो? शीतल भयो यहाँ त। ऊ पर छ एटिएम। कति मजाको फुल। मजाको। यहाँ चाहिँ पुरा होली खेल्दै थियो। होलीमा पनि उनीहरू यस्तो लस्करै लाइन लगाएर हिँड्दो रहेछ है, गीत बजाउँदै।
ए नानीले।
बिहार मोड आइपुग्यो। अब यहाँदेखिको चाहिँ सिधा पानी ट्याङ्की, यहाँबाट चाहिँ पानी ट्याङ्कीको गाडी पाउँछ नि त, म्याजिक। अब यहाँबाट चढ्ने, ऊ परबाट पाउँछ। छैन रहेछ कि अलिक अगाडि हौ। ए, पल्लो साइड पो त है। ऊ पर बस पनि रहेछ त है, तर बसमा नजाउँ हौ। यहाँ बस राखिरहेछ, त्यसको त्यहाँनिर म्याजिक पनि छ। अब त्यहाँबाट चाहिँ सिधै पाउँछ। पर त्यो ब्रिजको छेउसम्म पुऱ्याइदिन्छ। पहिला त ब्रिजको छेउसम्म पुऱ्याइदिएको थियो, अब आज पुऱ्याउँछ पुऱ्याउँदैन सोध्नुपर्छ। गरम ला चढेछ हौ यहाँनिर, गरम छ गरम। यहाँनिर बोर्डर आइपुग्न आँट्यो, पर भिडियो गर्नु अलाउड छैन हो, यहाँसम्म गर्छु। आइपुग्यो। पर बजारपट्टिबाट ल्यायो नि त, त्यही भएर त्यहाँबाट चाहिँ हामी अचम्म आएको कि। हामी चाहिँ बोर्डर पनि क्रस भयो, मेची पुल ब्रिजमा क्रस हुँदैछ, जाँदैछ ब्रिजबाट। परपट्टि छ बम्परले गर्दा फेरि। आज खाली खाली रहेछ साँच्ची नै। हामी चाहिँ आइसी 12, 20 रुपियाँ गोटामा पर पानी ट्याङ्की बजारदेखिको, पानी ट्याङ्की बजारदेखि चाहिँ 20 रुपियाँ गोटामा गएको, उता इन्डियाको 20 रुपियाँ। परसम्म लास्ट, परसम्म पुऱ्याइदिन्छ अरे, यहाँ दाइले पुऱ्याइदिनुहुन्छ अरे। खाली रहेछ आज। यहाँ नेपालमा चाहिँ यहाँनिर यता चाहिँ आज ठुलो होली रहेछ नि त।
होली खेल्नु गयो भने अहिले देखाउँछु। नेपालमा होली खेल्नु आएको अरे त्यो बेटा चाहिँ। कहाँ गएको अरे आज?
होली खेल्नु।
नेपालमा होली खेल्नु गएको अरे आज चाहिँ। हामी एकछिन
भुइँ डर लाग्यो।
हामी चाहिँ लु यहाँ चाहिँ बसेको यहाँनिर। यहाँबाट चाहिँ अब हिँडेर जाने, कति पनि हिँडेर जाउँ हो?
उही त हो।
उयो हिँडेर जानुपर्छ।
डर लाग्यो।
हामी चाहिँ यहाँनिर टाकरी भित्रमा पनि आइपुग्यो। यहाँ पनि पुरा गरम रहेछ। आज चाहिँ यहाँनिर ठुलो होली, मेन होली चाहिँ आज रहेछ हो। आज उनीहरू सबैजना त्यहाँनिर उयसमा के पो अरे बोर्डरमा चेक पनि गरेन है आज। आइडी पनि चेक गरेर सबैजना होली हेर्नु नि, अनुहार हेर्नु न, हरियै पहेँलै रातै परेर गरम रहेछ यहाँनिर पनि। धरान रहेछ, मजा आउँछ तर धरानको बस्नु पनि। बन्द रहेछ सबै दोकानहरू। ए, यो दोकानहरू मात्रै खुल्ला रहेछ। यो बिल्डिङहरू है दामी लाग्छ हेर, तिको तिहारको। सबैजना होली खेल्ने आज। हामी चाहिँ यहाँ अहिले कस्तो खालको हौ? तर हावा चल्दैन पुरा। खिड्की नै बन्द गरेको। हामी चाहिँ यहाँनिर बिर्तामोडमा बसमा चढिरहेछ। अब यहाँबाट जाने। गरम भयो नि त, त्यहाँ हिँडिरहेको कहाँनिर है, गरम हुन्छ भनेर चाहिँ चढिहाल्यो हामी। उसले चाहिँ यहाँ गरम भयो, एकछिन रहेछ हौ। यहाँको बाटो चाहिँ फेरि यहाँनिर पनि होली मनाउँदै रहेछ। हुन्छ नि त है उनीहरू डिजे। अस्ति पहिलाको वर्ष पनि यस्तै थियो, उनीहरू यस्तै गर्दो रहेछ हौ। बिर्तामोडमा हेर्नु। यसरी जाने तिमी डान्स गर्नु? जाउँ न, भिडियो गरिदिन्छु, भ्लगमा हालिदिन्छु। होली खेल्दैछ यहाँ, होली खेल्नु यहाँ एक्साइटेड छ ऊ होली खेल्नु जानुको लागि। कहिले पुगोस् भइसक्यो। लुगा पनि किन्ने अरे, लुगा पनि अर्को लुगा किन्ने, लुगा मैला हुन्छ भनेर हो, अर्को लुगा किनेर चाहिँ खेल्ने अरे। यहाँ पनि रोडहरू डाइभर्ट गरेर अब ठुलो बनिन्छ यहाँ पनि रोडहरू। बिस्तारै बिस्तारै चेन्ज हुँदैछ सबै सहरहरू। अघि चाहिँ कति खाली थियो, अहिले त हेर्नु भिडभाड भयो। यसरी उठेर भए पनि जान्छ है यहाँनिर पनि मान्छेहरू। कस्तो अप्ठ्यारो बाटो छ र पनि है। आज चाहिँ यहाँनिर आमामामामामा होली खेल्ने मान्छेहरू भिड यहाँ बिर्तामोडमा। यो चाहिँ बिर्तामोडको सिटी सेन्टर, सिटी सेन्टरको अगाडि भयो। मनाउँदो रहेछ है नेपालमा चाहिँ होली। जाम भइरहेको छ यहाँ अन्त गाडी, बस। जाम चाहिँ आमामा, आज त होलीले गर्दै जाम। यो बस चाहिँ है होलीले है, होली खेल्ने मान्छेहरूले भरेको छ। यो बस चाहिँ नि आज कहाँदेखिको, पर धुलाबारीदेखिको होला सायद।
यो बसमा होली खेल्नु जाने मान्छेहरूले नै यो बस चाहिँ भरेको थियो, अहिले सबै उत्रै अब खाली, कोही छैन। हेर्नु, यस्तो जाम छ, यता पनि खेलेको छ, यता पनि। हामी चाहिँ यहाँ बिर्तामोड पनि ओर्ल्यो होइन, कस्तो जाम थियो अघि, गरम फेरि धुलो त्यत्तिकै है। कस्तो लाग्यो तिमीलाई?
गरम।
पर सिटी सेन्टरको अगाडि त्यति डरलाग्दो होली खेल्दैछ कि, त्यहाँनिर एकछिन जाम भयो।
मजाले।
अँ।
खेल्दैन होली भन्दै थियो मलाई।
ए, तिमीलाई भनेको हो? ए।
खेल्दैन भन्दै।
सुवेक्षालाई त भनेको थिएँ नि। जताततै होली खेल्नेहरू मात्रै छ आज चाहिँ। हामी चाहिँ यहाँनिर सेकुवा खान आइरहेको छ।
कस्तो टाढो दिएको है।
उयो भएर अपोजिटपट्टि पऱ्यो। हामी चाहिँ यहाँनिर सेकुवा खान आइरहेको छ। यहाँ चाहिँ सेकुवा मात्रै पाउँदो रहेछ, सेकुवा मात्रै पाउँदो रहेछ हो यहाँनिर चाहिँ। अस्ति पनि आएको खानु त, आउनु त तिमी चाहिँ आएको थिएनौ नि त है।
म चाहिँ फर्स्ट टाइम।
त्यो अस्ति सालघारी गएको बेलामा चाहिँ आएको थिएँ यहाँनिर है। म चाहिँ आज फर्स्ट टाइम आएको।
यस्तो हुँदै अरे।
अब हामी चाहिँ यहाँ सेकुवा खाने, चिकन र पर्क, उसले चाहिँ चिकन खान्छ, म चाहिँ पर्क खाने। यहाँनिर चाहिँ यस्तो सेकुवासँग चाहिँ सेकुवा मगायो भने चाहिँ यो चाहिँ फ्री पाउँछ है, थपेर जति खाँदा हुन्छ, थपे पनि दिन्छ।
तपाईँहरूलाई फ्री छ। लोकेसन भनिदिनु न।
लोकेसन चाहिँ यो
Golden Eye Party Palace.
Golden I party प्यालेसको अगाडि अपोजिटपट्टि हाइवेमै छ हो। पर बिर्तामोडको जुन आँखाको हस्पिटल छ, I hospital छ, त्यसको अलिकति वरपर त्यहाँनिर हो। यहाँनिर चाहिँ सेकुवै मात्रै पाउँछ, पर्क र चिकन यो चाहिँ फ्री। मिठो हुन्छ यो चटपटे। यसलाई के भन्छ उनीहरूले, भुजा भन्दो रहेछ यहाँ चाहिँ हो।
हुन्छ।
यो यहाँ चटनी छ, मुला, यो चाहिँ सेकुवा आयो, यही प्लेटमा ल्याइन्छ सेकुवा चाहिँ, एक्स्ट्रा दिँदैन फाल्टु कि, यहीँनिर अघिको चटपटेमै उसको पनि छ। हामी चाहिँ यो खाँदैछ। नेपालमा आएपछि अब यस्तो चटपटे सेकुवा त खानै पऱ्यो नि त होइन। यत्तिको भिड हुँदो रहेछ है यहाँनिर, मान्छेहरू होली खेलेर अनुहारहरू नचिन्ने भइरहेको छ। हामी चाहिँ यहाँनिर सेकुवा पनि खाएर निक्लेको है। अब एकछिन भाटभटेनी जाने, भाटभटेनी खुला छ छैन, अब त्यहाँनिर के पाउँछ। जति पनि यहाँनिर आएँ तर एकपल्ट पनि म भाटभटेनी चाहिँ गएको छुइनँ हो। अब चाहिँ जानु आँटेको, तिमी गएको छैन है भाटभटेनी यहाँको?
गएको
अब चाहिँ त्यहाँ जानु आँटेको, हामी हिँडेर नै जाने हो। हिजो त त्यत्रो लामो बाटो, आमामामा, उकालो त हिँड्यो भने त झन् तेर्सै तेर्सो। अब भाटभटेनी गएर देखाउँछु तपाईँलाई।
So guys, stay tuned.
टाढो त छैन, त्यस्तो छैन। आज चाहिँ होलीको दिनमा नेपाल पनि आइयो, फरेन कन्ट्री, बाहिर देश, International trip.
International.
आज सुनसान छ तर रोडहरू।
हाम्रो लागि त इन्टरनेसनलै त हो बाहिर।
आज सुनसान छ तर। ह्याप्पी होली। बन्द हो भाटभटेनी त, खोइ बन्द पो छ त हौ साथी हो।
बन्द रहेछ हौ।
बन्द रहेछ, बन्द हो र, बन्दै हो। ए गेटै त बन्द रहेछ, बिछाउँदै रहेछ नि। अब गयो भएन। यो बिर्तामोडको भाटभटेनी है, यो चाहिँ बन्द रहेछ आज। कति हिँड्यौ आज त। यता फर्क न, सेकुवा खाएर कस्तो लाग्यो सेकुवा त्यहाँ?
निन्द्रा लागेको छ हौ, नभन्नु न।
सेकुवा खाएर तँलाई निन्द्रा लाग्यो अरे, आऊ भन न।
सेकुवा खाएर निन्द्रा लागिरहेको छ।
हामी चाहिँ अब यो यहाँ कुल्फी खान आँटेको, कुल्फी। म चाहिँ त्यो प्याकेटको सिसा हुन्छ नि, त्यो पो रहेछ।
यस्तो पो रहेछ।
एउटा तिमीले खायौ? त्यो खाएर त अब खल्लो खल्लो पो लाग्यो मलाई। गुलियो
यो खाएर है।
कस्तो भयो यो गरमले अनुहारै कालो कालो भयो मेरो। अब आज यस्तै भयो है, सबै बन्द भएर। आज यस्तै भयो, सबै बन्द भएर। दार्जिलिङ काउन्टर। घुम्दिएको, निक्लिदिएको अब हामी राति पनि यहाँ। के गर्नु, पिक्चर हेर्नुहुन्थ्यो नि, सबै बन्द रहेछ अन्त आज त सिनेमा हलहरू पनि। हरेस है।
सबै
अनि होली नखेल्नेहरू त अन्त हरेस।
सबै पसलहरू बन्द रहेछ।
आज भोलि पनि बिहान बिहान त खोल्दैन होला सायद। भाङहरू खाएर मान्छेहरू अलिक धमधम्कीमा हुन्छ नि त।
थाहा भएन।
यहाँनिर चाहिँ नि यस्तो, यहाँ चाहिँ के रहेछ भनेदेखि नि, अब एउटा पनि स्ट्रिट लाइट चाहिँ छैन रहेछ रोडमा चाहिँ नि। अब यो त मेन हाइवे रोडै त भयो नि त होइन। अब पर छ एउटा, तर ती मात्रै देख्ने हो नि त। अब यहाँनिर दोकानको लाइट होइन, गाडीको यो लाइटहरू छैन भने चाहिँ सबै अँध्यारो हुने रहेछ। छैन यहाँनिर। अब भरे एकछिनमा सुनसान भइहाल्छ हो, यो गाडीहरू चल्नु कुद्नु छोडेपछि। यो चाहिँ पेट्रोल पम्प रहेछ यहाँको। यहाँको पेट्रोल पम्प उताको हेरेर यहाँको पेट्रोल पम्प चाहिँ हाँसै उठ्दो लाग्यो। राति बन्द हेर न, सटर लगाइरहेको।
नेपालको आउला नि नभने।
के छ ऊ पर चाहिँ वान स्टप सिनेमा हल छ हो।
आइनक्स।
यहाँ छ यताको आइनक्स।
आइनक्स।
तर के गर्नु भने त है तपाईँहरूलाई, बन्द बन्द, सबै पसलहरू बन्द। अब यहाँनिर मिठाई खाने हो, मलाई नामहरू थाहा छैन मिठाईको, र पनि डोनट पनि रहेछ। मलाई यहाँनिर क्रिम रोल रहेछ, यिनीहरूको मात्रै नाम थाहा छ, अरू थाहा छैन। यहाँ ब्ल्याक फरेस्ट रहेछ, केकहरू, मिठाईहरू। कुन चाहिँ खान्छौ हौ? रसमलाई। मलाई यो, यसको नाम के हो? गुलाब जामुन, यो वाला। म गुलाब जामुन खाने। यो डल्लो रहेछ, लामो छ। यही खान्छु। मलाई गुलाब जामुन। यो एउटा। एक पिस यो गुलाब जामुन, यसको चाहिँ नि कति अरे? 60 रुपियाँ। नेपालको 60, यताको चाहिँ 60, उताको चाहिँ 35 रुपियाँ। यसको 35 रुपियाँ गोटा। कस्तो छ कम? उसले चाहिँ यो रसमलाई खायो, रसमलाई पनि त्यति नै हो। रसमलाईमा चाहिँ नि खै एउटा केसर पायो हो, यसकै दाम पऱ्यो होला तपाईँको 15 रुपियाँ हो। त्यही कारणले चाहिँ यसको 60 पऱ्यो, एउटा केसरले गर्दा चाहिँ। कस्तो लाग्यो अरे?
मिठो छ, तपाईँको चाहिँ नमिठो रहेछ। मिठो।
गुलियो बेसी। म पिरो दियो भने चाहिँ पिरो खाइदिन्छु कि, तर गुलियो चाहिँ मलाई सक्दिनँ, म सक्दिनँ। हामी चाहिँ यहाँनिर मोक्ष रेस्टुरेन्टमा आइरहेको छ, यहाँ रोडकै छेउमा रहेछ। सुवेशले डान्स पनि गरेको छ है, त्यो डान्स भिडियो पनि लगाउँछु।
मेरो फोटो हेर्छ मोक्षको।
मजाको रहेछ यहाँ जग्गा।
The next day.
Good morning सबैजनालाई फेरि पनि। आज चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ हामी यहीँ बस्यौँ। सबै बजारहरू सबै पसलहरू त बन्द थियो हिजो त है। त्यो भएर चाहिँ अब आज चाहिँ हिजो त घुम्नु पाइँदैन। आज चाहिँ घुम्नु भन्दाखेरि पनि कहाँ गएको भनेदेखि चाहिँ आज चाहिँ हामी के गर्नु गएको, सिनेमा हेर्नु गएको। कुन चाहिँ मुभी?
हस्टेल 3।
हस्टेल 3। उता त लागेको छैन नि त है।
भर्खर भर्खर रिलिज भएको।
हस्टेल 3 हेर्नु गएको हो। बिहानै रहेछ, 10:30देखिको रहेछ समय। यहाँको 10:30 भनौँ न, उताको चाहिँ 9:45 है। ए 10:15, उताको 10:15, यहाँको 10:30। अब कति बज्यो अहिले? 10:30 भइगयो, 10 बजी 15 छ, 9:30 भएन, 10 बजी 15 छ। अब जाने, टिकट काट्नुपर्छ, त्यही भएर अब निक्लेको। यति बेला त कुनै दोकानहरू पनि अहिले त्यस्तो खोलेको हुँदैन नि त। पहिला मुभी हेर्ने, त्यहाँदेखिको निक्लेर के के किन्ने हो, के गर्ने हो, त्यहाँदेखिको चाहिँ जाने हो। चिसो हावा चलिरहेछ। यहाँको अदुवा खोला, अन्त ब्रिज अरे। यहाँ तर्दैछौँ हामी, ब्रिजमा तर्दैछौँ। तरिसक्यो है हामी अदुवा खोला। हामी बसेकोदेखिको उयो छैन, टाढो छैन। क्युएफएक्स सिनेमा, वान स्टप मल भन्छ, उताको सिटी सेन्टर भनेको जस्तै है, यो चाहिँ वान स्टप मल।
आइनक्स।
अन्त आइनक्स भनेको जस्तै क्युएफएक्स। क्युएफएक्स वान स्टप चाहिँ सिटी सेन्टर भयो होइन, क्युएफएक्स चाहिँ आइनक्स भयो। वान स्टपको अगाडि झारिदिनु भन्यो भने झारिदिन्छ त्यो है। उनीहरूले पनि यति बेला त खोलेको छैन होला त्यो मल। यो हो बिहानको बिर्तामोड बजार।
शुभ प्रभात।
दोकानहरू सबै बन्द थियो हो, आज चाहिँ खोलेछ। यहाँ पनि यही हो वान स्टप मल यहाँको। अहिले निक्लिँदा त घाम लाग्छ होला। अब चाहिँ सिधा लिफ्टमा जाने हो। बजारहरू पनि खोलिँदै रहेछ। हँ? खोइ खोलेको आयो ग्राउन्ड फ्लोरमा
उकालो आउँदैछ।
सिनेमा हल। कोही पनि छैन अहिले त बिहान बिहानै। क्युएफएक्स यो चाहिँ हो टिकट काउन्टर। टिकट काउन्टर आधी घन्टा छ है टाइम। के गर्नु, तल जाने? ओ हेर न, औ सुवेक्षा, लेमोनेड हेर्नु कस्तो दामी हो यो।
के अरे? ए उयो दामी रहेछ है।
अँ यहाँबाट चाहिँ बाहिर दामी रहेछ रोडहरू। यहाँबाट ए मा यो चाहिँ हाम्रो टिकट है, उयो पनि गरेर चेक पनि गरेर आइसक्यो।
तर यहाँ चाहिँ बस्ने सुविधा रहेछ नि मजाको है। हुन्छ। हामी चाहिँ यहाँ बसिरहेको छु।
कपाल पनि कस्तो भएछ।
समय भएको छैन नि त, हँ? समय भएको छैन, त्यो धुलोले च्यापच्याप भइहाल्छ नि त उसको पनि। अब यो 10:30को हो नि त कि, भर्खर 10:15 भयो, अब 15 मिनट बाँकी छ। अब के गर्नु तल पनि, अनि केही त खुल्ला छैन, त्यही भएर चाहिँ अब यहीँनिर बसेर चाहिँ अब एकछिन अहिले मुभी सुभी हेरेर मात्रै निक्लिने। हल्ला छ, यहाँ त पुरा हल्ला हुन्छ। कपाल चाहिँ कस्तो भइरहेछ? दुई है?
स्क्रिन हो।
हँ? दुई।
स्क्रिन हो।
यो हो। हेर न। Wow, AC रहेछ, एसी, एसी। यहाँ चाहिँ पपकर्न बनाएको, लाइट बल्यो। हेर न, पपकर्न गएको मुभी हेर्नु। खै पपकर्न? Let's go. हल्ला हुन्छ नि तर। पुरा बोल्छ, के पनि बोल्नु सक्छ।
सो गाइस, हामी चाहिँ भर्खर मुभी हेरेर आएको होइन, हटस्टार चाहिँ ढुकेछु अरे। अन्त अब चाहिँ खाना खानु आइरहेछु यहीँ होटलमा। गरम छ बाहिर।
के भन्नु, इन्ट्रेस्टिङै थियो होइन?
पदम।
राम्रो थियो पदम। मेन चाहिँ अब पदमको चाहिँ अब हामीलाई चाहिँ, मलाई त्यसो लाग्यो, पदमले गर्दाखेरि चाहिँ अझै अझै इन्ट्रेस्टिङ, हँसाउने, उही हँसाउने पार्ट मान्छे उही नै थियो नि त होइन मुभीमा। तिमीलाई पनि त्यसो लाग्यो कि लागेन भन त? इमोसनल मुभी, इमोसनल पनि थियो, कति कति ठाउँमा इमोसनल पनि थियो होइन। तर अब मेन त्यो एन्टरटेन गराउनेहरू भनेपछि चाहिँ अब पदमै हो।
फर्स्टमा त मेन फनी
पदमको भ्लगहरूबाट पनि अब उसले कति कतिको एन्टरटेन गर्छ होइन, त्यो मुभीमा पनि अब ऊदेखि भूमिका राम्रो निभाएको छ होइन।
राम्रो भूमिका निभाएको छ।
मलाई त्यसो लाग्यो, राम्रो छ, तपाईँहरूले पनि हेर्नुहोस्। उता त इन्डियामा त उयो भएको छैन होला,
रिलिज भएको छैन नेपालमा चाहिँ।
यहाँनिर हामी चाहिँ यहाँ बिर्तामोडमा आएर हेरेको नि त, अनि राम्रो छ। हाम्रो चाहिँ यहाँनिर खाना पनि आयो है। हामी चाहिँ भेज थाली मगायो, अन्त एउटा चाहिँ चिकन थाली, चिकन चाहिँ ल्याइदिँदैछ। अब ड्राई फ्राई।